एउटी महिला जसले एउटा मासुम बच्चा रोइरहेको अवस्थामा फोहोरको थुप्रोमा भेट्टाइन्। त्यो महिलाले बच्चालाई आफ्नो छातीमा टाँसिन् र उसलाई आफ्नै सन्तान झैं पालन गरिन्। तर हेर्नुहोस्, जब त्यो महिलाको आफ्नै छोरोले उसमाथि अत्याचारको पहाड खडा गर्यो, त्यही छोरा जो उनलाई फोहोरमा भेटिएको थियो, उसले कसरी आफ्नो दुधको ऋण चुकायो। यो यस्तो कथा हो जसले तपाईंलाई रुवाउनेछ। दिनको समय थियो र सरिता छिटो छिटो कदम चाल्दै आफ्नो घरतर्फ जाँदै थिइन्। दिउँसोको घाम र गाउँमा छाएको सन्नाटा उनको मनलाई अनौठो शान्ति दिइरहेको थियो। अचानक कुनै सुनसान ठाउँबाट बच्चाको मध्यम तर हृदय चिरिदिने आवाज आयो। सरिता चकित भएर रोकिइन्। उनले आवाजतर्फ नजर दौडाइन् र देखिन् कि त्यो फोहोरको थुप्रोतर्फबाट आइरहेको थियो। मनमा बेचैनी लिएर उनी अगाडि बढिन् र अचम्मले उनका आँखा ठूला भए। फोहोरको बीचमा एउटा टोकरी परेको थियो र त्यसको भित्र एउटा मासुम बच्चा जोर जोरले रोइरहेको थियो। सरिता अचम्ममा परिन्। उनले वरिपरि हेरिन्। सबैतिर सन्नाटा थियो। कुनै मान्छे देखिएन। डर र चिन्तासँगै उनी तुरुन्तै अगाडि बढिन् र बच्चालाई आफ्नो काखमा उठाइन्। उनको अनुहारमा चिन्ताका रेखाहरू स्पष्ट देखिन्थे। यो मासुम सानो बच्चा यहाँ एक्लै र लावारिस छ भन्ने सोचेर उनको मन दुख्यो। कसले यसलाई यहाँ छोडेर गयो होला, यति सानो बच्चा? दुःख र माया भरिएको भावनासहित सरिता टाउको हल्लाउँदै घरतर्फ लागिन्। उनका आँखामा ममताको चमक थियो र मनमा बच्चाप्रति अथाह माया जागेको थियो। बच्चा धेरै सुन्दर थियो, सायद केही दिनको मात्र थियो। उनी घरको आँगनमा छिरिन् भने उनको 5 वर्षको छोरा हरि पढिरहेको थियो। सरिता तुरुन्तै बच्चालाई काखमा लिएर फिडरबाट दुध खुवाउन थालिन्। हरि अचम्मित हुँदै बोल्यो, "आमा, यो बच्चा को हो? कहाँबाट आयो?" सरिता मुस्कुराउँदै भनिन्, "छोरा, आजदेखि यो तिम्रो भाइ हो।" हरिको आँखामा असन्तुष्टि देखा पर्यो र उसले भन्यो, "आमा, यो मेरो भाइ होइन, मलाई यस्तो भाइ चाहिँदैन।" सरिता चुपचाप उसलाई हेरिरहिन्। हरिका शब्दहरूले उनको मन छोएको थियो, तर उनले त्यो मासुम बच्चालाई कहिल्यै छोड्न सक्दिनन् भन्ने निर्णय गरिसकेकी थिइन्। साँझसम्म गाउँभरि खबर फैलियो कि सरितालाई एउटा बच्चा फोहोरमा भेटिएको छ। भोलिपल्ट बिहान सरिता घर बाहिर निस्किइन् र सबैसँग ठूलो आवाजमा भनिन्, "यो बच्चा आजदेखि मेरो हो। यसको नाम राम हो र यो मेरो छोरा हो। कसैले पनि भन्न पाउँदैन कि यो फोहोरबाट भेटिएको हो।" गाउँलेहरूले उनको साहस र दयालाई प्रशंसा गरे र भने कि सरिता साँच्चै एक राम्रो महिला हुन्। सरिता विधवा थिइन्। उनका श्रीमान केही वर्ष अघि बितेका थिए। उनले धेरै जमिन छोडेका थिए, जसबाट राम्रो आम्दानी हुन्थ्यो। सरिता र उनका छोरा हरि खुसी जीवन बिताइरहेका थिए। श्रीमानको कमी महसुस हुन्थ्यो, तर उनले आफ्नो छोराका लागि जीवन अगाडि बढाइरहेकी थिइन्। यसरी राम र हरि एउटै घरमा हुर्किए, तर हरिले सधैँ रामलाई दुःख दिन्थ्यो र कहिल्यै आफ्नो भाइ मानेन। सरिता सधैँ उसलाई सम्झाउँथिन्, "ऊ तिम्रो भाइ हो, उसलाई माया गर।" तर हरिको मनमा रामप्रति कुनै माया थिएन। यसरी समय बित्दै गयो। हरि र राम दुवै गाउँको विद्यालयमा पढ्न जान्थे। राम सानैदेखि बुद्धिमान थियो र निकै मेहनतका साथ पढ्थ्यो। एक दिन सरिता घरको आँगनमा बसेर तरकारी काटिरहेकी थिइन्। हल्का घाम लागेको थियो र गाउँको वातावरण शान्त थियो। अचानक राम रोइरहेको अवस्थामा उनीसँग आयो। 7 वर्षको रामलाई रोइरहेको देखेर सरिताको मन झस्कियो। उनले तुरुन्तै उसलाई काखमा उठाइन् र माया गर्दै सोधिन्, "के भयो? किन रोइरहेका छौ राम?" रामले आँसु पुछ्दै भन्यो, "आमा, के म तपाईँको छोरा होइन? हरिदाई भन्छन् कि म फोहोरबाट भेटिएको हुँ र म फोहोर छु।" यो सुनेर सरिताको मन एकछिनका लागि टुट्यो, तर उनले तुरुन्तै रामलाई अँगालो हालिन् र माया गरेर भनिन्, "होइन मेरो छोरा, तिमी त मेरो छोरा हौ। तिमी बहादुर, राम्रो र आज्ञाकारी छौ।" रामको आँखामा आँसु भए पनि ओठमा हल्का मुस्कान आयो। उसले आमाको माया महसुस गर्यो। दिनहरू बित्दै गए र दुवै ठूला भए। हरिले जिद गरेर सहरको ठूलो विश्वविद्यालयमा भर्ना लियो, जसका लागि सरिताले आफ्नो एक जमिन बेचिन्। राम गाउँमै बसेर खेतीपाती र सम्पूर्ण जिम्मेवारी सम्हाल्थ्यो। ऊ निकै दयालु र आज्ञाकारी छोरा थियो। उसले हरेक महिना हरिलाई राम्रो रकम पठाउँथ्यो, ताकि ऊ राम्रोसँग पढ्न सकोस्। एक दिन हरिले सहरमा एक केटीसँग विवाह गर्यो। केही दिनपछि ऊ आफ्नी श्रीमती जमुनासँग गाउँ आयो। जमुनाले सरितालाई खासै सम्मान गरिनन्।
उनी सधैँ चिच्याउँथिन् र घरको काम गर्न इन्कार गरिन्। एक दिन जमुनाले हरिको मनमा शङ्का हाल्दै भनिन्, "तिम्रो आमा सबै सम्पत्ति रामको नाम गर्न लागेकी छन्।" हरि रिसायो र भोलिपल्ट आमासँग यसबारे कुरा गर्न गयो। सरिता दृढ आवाजमा भनिन्, "सम्पत्ति कसलाई दिने भन्ने निर्णय म गर्छु।" केही दिनपछि हरिले धोका दिएर कागजमा हस्ताक्षर गरायो र सबै सम्पत्ति आफ्नो नाममा गर्यो। परको दिन हरिले रामलाई घरबाट निकालिदियो। सरिता रिसाएर उसलाई थप्पड हानिन्, तर हरिले आमालाई धक्का दियो र दुवैलाई घरबाट निकालिदियो। रामले आमालाई सम्हाल्दै वर्षामा गाउँ छोड्यो। हरिको जीवन बिग्रिन थाल्यो। खेतमा आगो लाग्यो, सम्पत्ति नष्ट भयो, पैसा सकियो। उसले सबै जमिन बेच्यो, तर घाटा मात्र भयो। अन्तत ऊ बिरामी भयो र व्हीलचेयरमा बस्नु पर्यो। जमुनाले उसलाई छोडेर गइन्। उता अस्पतालमा सरिता अन्तिम सास लिँदै थिइन्। उनले रामलाई आशीर्वाद दिइन्, "तिमीले मेरो दुधको ऋण चुकायौ," र उनले अन्तिम सास लिइन्। 5 वर्षपछि राम धनी भएर गाउँ फर्कियो। उसले हरिलाई भेट्यो, जो अहिले कमजोर र पछुतापमा डुबेको थियो। हरिले माफी माग्यो। रामले उसलाई माफ गर्यो र भन्यो कि आमाले पनि माफ गरिसकेकी छन्। राम सफल व्यापारी बनिसकेको थियो। उसले हरिलाई उपचारका लागि साथमा लग्यो। त्यो दिन गाउँलेहरूले ठूलो कुरा बुझे। रिस्ता रगतले होइन, मायाले बन्छ। साँचो रिस्ता दिलबाट बन्छ, न कि रगतबाट। यदि तपाईंलाई यो कथा मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस्तै कथाका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को अनौठो कथासँग। तबसम्म स्वस्थ रहनुहोस्, मुस्कुराइरहनुहोस्।
यदि तपाईंलाई कथा मन पर्यो भने लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।